लौरो एउटा छोरा भइरहेछ, त्यो जेठी केटाको एउटा चाहिँ बिहे
सेवा नमस्ते नमस्ते, welcome guys. मेरो आजको न्यू डे न्यू भिडियोमा स्वागत छ तपाईँहरूलाई फेरि पनि। अनि म सलिना राई आज फेरि पनि new day new video new vlog लिएर आइसकेको छु होइन। एन्ड then आज छु म एकदमै बब्बाल ठाउँ, तपाईँहरूले पछाडि पनि देख्न सक्नुहुन्छ होइन।
नदेखाउ है हाम्रो दुखी आत्माको।
यहाँ पछाडि आउँदै हुनुहुन्छ, म अहिले परिचय गराइदिइहाल्छु नि, तर त्योभन्दा अगाडि अलिकति छोटोमा तपाईँहरूलाई एक्सप्लेन गराइदिन मैले चाहन्छु होइन। एन्ड then म छु
सानीले बनाउनु
आज सोबकमा साथीहरू। सो सोबक हुँदै हामी सिमलेबाट बर्देउ हुँदै, बर्देउबाट डाँडा हुँदै, डाँडाबाट गैरियाङ्ला हुँदै फाइनल्ली सोबक आइसकेको छौँ। सो याम्दा गाउँसम्मको हो यात्रा चाहिँ होइन। अनि त्यसपछि यहाँसम्म आइराख्दाखेरि पारीको भ्यू एकदमै बब्बाल रहेछ है। याफू यता माङतेवा भन्दो रहेछ भनेर नभनौँ, कहिले नदेखेको जस्तो माङतेवा। यता देमा नाना देमा म भएर चाहिँ हामी के गर्नु जाँदैछौँ
बिहे खानु बब्बङको भन्नु,
बिहे खानु हो, बिहे खानु यामदाङमा हिँडेको हामी त।
भनौँ न, अरू के
प्रदीप बब्बङको बिहे खानु गएको
प्रदीप देवारको हामीको त देवार नि हौ।
देवर
फेरि अगाडि गएँ है म। ल
सनिलाको अङ्कल
सनिलाको अङ्कल
आज चाहिँ नाना चाहिँ पहिलोचोटि है मेरो भ्लगमा।
नदेखाउ।
ल मेरो
फेरि यो कहाँ बिहे आयो यो
उता देमा, यता चाहिँ नाना, गाउँको साइनो चाहिँ मेरो नाना, तर मेरो अङ्कलसँग जानुभएकोले सीमा पनि पर्नुहुन्छ।
मतलब साइनोले सीमा
तर मलाई नानै सजिलो लाग्छ, म नानै भन्छु, सीमा भन्नु त मुखबाट निस्किँदैन साथीहरू। यसरी यस्तो पनि रहेछ।
नानै हो, नाना पनि होस् बब्बङले यहाँ बिगार गरिहाल्यो।
एन्ड then अब चाहिँ लौ लौ अब फाइनल्ली साथीहरू हामी यो सोबकको प्रवेश गरिसकेको छौँ है। अनि एकदमै सोबक मेरो सेकेन्ड टाइम, पहिला एकपल्ट चुपे ढुङ्गा आएको थियो, अनि आज पनि फेरि पनि आउने मौका मिलेको छ, सो एकदमै खुसी छु है। हामी चाहिँ आइसक्यो अब त।
त्यो ढुङ्गा आउनु कति छ अब?
यो कसको घर?
सोनियाको
ए अनि पहिला आउँदा त अर्कै थियो जस्तो लाग्यो त।
अघि पर त्यो मिस भएर जाने सोनियाको बुढी हो त।
ए ए ए ए त्यस्तो चाहिँ हो। ल हाम्रो
सोनियाले
फुल हेर्नु
सोनियाल दाईको घर अरे। Welcome छ दिस.
मजाले फुलेको लगाएर
आडु पाक्नु नि त हौ,
ए आडु पो रहेछ, म एउटा टिप्छु ल, म त एउटा टिप्छु ल।
यहाँ आरू त नखाने म त
पाकेको भए त खाने थियो हौ,
के के लाग्दैन होला नि त,
बकडा चाहिँ
लाग्दैन होला,
कुल देउताहरू लाग्दैन होला नि त।
मिठो हुन्छ।
छैन होला। ऊ तल पाकिराखेको छ
खानु ल।
कहाँको हौ?
ए तितो तितो पो रहेछ, सपानीमा मामाहरूको जस्तो रहेछ।
माथि
कि त।
अँ तितो खालको।
ल सीमा खानु ने,
कति सानो म त नखाने।
ल धन्यवाद तपाईँलाई,
कति सानो घर हो नि।
अलि खाने
चिटिक्कको। म त सजिना सजिना जस्तो लाग्यो, को हो सोधौँ कि लाग्यो, फेरि भाउजू पो रहेछ।
पाकेको
कसको बुढी?
सोनियाको बुढी
हामीले मलाई चिन्दैन।
यो चाहिँ के हो तलको सिर्जना?
यो पनि स्कुल,
अनि यहाँ लाग्दैन स्कुल?
यो बन्द भइसक्यो अहिले। आउनु ल नाना।
नानीहरूले पढाउने स्कुल हो।
हो देमा हो, हाम्रो देमाको। तपाईँहरूले सुन देख्न सक्नुहुन्छ, 4 तोलाको, 4 तोलाको सुन।
सुन होइन गए ग्यारेन्टी वालले भन्नु
सुन
ग्यारेन्टी। भालेले पो पढाउँदो रहेछ,
ए साँच्चैको सुन पो हो।
भालेले पढाइरहेको रहेछ स्कुलमा हेर त ल।
औ भालेले पढाउँदै रहेछ अरे।
अनि पो सरेको मिस ऊ
अनि पारी हेर्नु पुखुवा।
सुन रहेछ स्कुलको।
ल यता माथि पनि घरहरू छ है साथीहरू। यता सोबकको साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज कमेन्टमा एकपल्ट
करेलाको फाँक्रो हेर न हौ।
यो त मेरो घर हो भनेर भनिदिनु होला, म खुसी हुनेछु।
तल्लोको मुन त कति माथि माथि
अनि आडु चाहिँ चोरी चोरी खाइसकेको छौँ, नरिसाउनु होला।
म त नखाने।
तर तितो तितो रहेछ, हाम्रोतिर नि अलिअलि खाने बेला हुँदैछ।
भुसैसँग खाइयो।
अँ ठिकै छ। ए पारी पो झन् कति नजिकै देखिएको हौ।
मलाई नदी हेर न भरे फलानेर पुग्ला जस्तो देख्छ
हो त्यो हाम्रोदेखि त माङ्तेहरू टाढो देखिन्छ नि त।
काफल डाँडाबाट।
अनि त्यो कस्तो नजिक आएको क्या। यो मुनि पनि रहेछ है गाउँहरू। ल
उखु हेर
कमेन्ट गर्नु है ल
मलाई नमन परेको सोफाको र माइन्टारै भयो।
तपाईँहरूले, एकदमै यताको साथीहरू हुनुहुन्छ भने।
म डुलेको एरियाको
तर हुनुहुँदो रहेछ, मैले अस्ति सुन्तलेको भ्लग लगाएको थिएँ नि त।
अरुण त पुरी हालेको छ के हो? छैन अरुण।
अनि म त सुन्तले त फर्स्ट टाइम गएको होइन।
सानै पुरी गएको माटो खसाइरहेको छ नि त धमिलाउँछ त।
अनि आफन्तहरू चाहिँ हुनुहुन्छ, तर म त चाहिँ चिन्जान चाहिँ राम्रो थिएन। अनि म त सोच्दै थिएँ सुन्तलेको साथीहरू त कोही हुनुहुन्न होला भनेर, भरे त कति धेरै कमेन्ट आइरहेको थियो कि हाम्रो गाउँको बिहे, मेरो गाउँको बिहे, यस्तो उस्तो, अनि मेरो दाइको बिहे, मेरो खै कसको छोराको बिहे भनेर।
बुढी बारी पक्राउँछ
सो एकदमै खुसी लाग्यो। अनि I hope यताको पनि साथीहरू हुनुहुन्छ होला, सो कमेन्ट गर्नु होला ल।
जाने म त अस्ति नै गएर
अब म साँच्चै यहाँ के साह्रो मसरुम मसरुम
म चाहिँ अहिले जानु जाउँ सुरु मेरा
कहाँ सुरु
म त्यो पोख्नु
जाउँ न, म त डुल्नु त नै भन्दिनँ,
म त भोक लागेन
जाने
बुहारीलाई पनि ल्याउनु पर्छ।
भोमिराजको दिन त म त सिमले पर्नुपर्ने
किन
वातिर
र खेत रोप्नु।
अनि कि नानाले ताची त हालेको रहेछ हाले।
भोलिपल्टदेखि
हामी त 12-13 पस्ने,
जहिले भूमिराजको भोलिपल्टदेखि
12-13मा
पछि हामीभन्दा छिटो सक्नुहुन्छ कि हामीसँगै?
तपाईँ तिमीहरूभन्दा ढिलो नै।
धेरै छ हेत।
8 गते डुल्नु जाने,
अर्कैसँग
अनि पप्पा माग्नु सक्दैन,
9 गते 12 गतेदेखि पस्ने।
तर
अनि पप्पा माग्नु म मात्रै ग्रीष्म। अहिले त झन् स्कुल लाग्ने अरे 20-22सम्म।
यति त खानु न त, के खालको रहेछ डेमा त।
नानी आरुसम्म त भयो। जेबिन पेटमा हुँदा अगाएको आरुले म आरु खाएर जन्मेको जेबिन भरे मर्दानी भरे यस्तो पो हुने जेबिनको आमाको भन्छ।
है उमा चाहिँ खरबारी, हाम्रो गाउँतिर त खरबारी नै हराइसक्यो।
आँप चाहिँ भए खान्थेँ म आँप।
भुँडी दुख्यो भन्दै थियो ऊ भने अब नाना
उतै जाउँ न,
रोटी
हुँदै।
अपरै निस्किन्छ।
पहिला हामी चाहिँ यो यस्तो गएर यो घरदेखि उद्धो झरेको थियौँ।
दिपुलेको गाडीमा जाउँ न बोलाएर।
पहिला पनि हामी आएको नि त। यहाँ के गर्नु आएको भने ठुलो ए चुचे ढुङ्गा हेर्नु आएको। सो आज पनि चुचे ढुङ्गा मैले हेर्न पाउँछु साथीहरू।
के अरे तिमझुरे जानु पाइनँ, पोखरा जानुपर्छ।
राति जानु भएन बिरयानीहरू त गएछ।
अनि त्यस्तो दिन भयो फेरि
बिरयानी त गइरहेको
जिते
चप्पल त उसै उसै रहेछ नानाको।
छैन है।
जित्ते पनि गयो।
ऊ
मैले चाहिँ यस्तो हातभरि त म यही चप्पल लाएर गइदिएँ साथीहरू।
गएर
मलाई फेरि ए आज मेरो साथी लुक्स यार कस्तो भन्नै बिर्सेछु। यो अघि पनि भन्दै थियो फुच्चीहरूलाई जहाँ जाँदा पनि यही ब्याग, जुन भिडियोमा पनि यही ब्याग भनेर। ब्याग चाहिँ एउटै मात्रै छ, तपाईँहरू गिफ्ट गरिदिनुहुन्छ भने म नाइ चाहिँ भन्दिनँ होइन। त्यसपछि कुर्ता नयाँ भन्दा नि अस्ति नै एकपल्ट लगाइसकेको रहेछ। सुरुवाल यो चाहिँ नानाको झोला, यो भित्र के के छ खानेकुरा। अनि हामी जाँदैछौँ अङ्कलको बिहेमा, बिहे भन्दा नि कोसेली कोसेली लाउँछ नि त।
ढाड दुख्छ र यहाँ
अनि अङ्कलले बालादेखि ल्याउनु भएको छ अरे।
देखिँदैन बुढी,
सो कोसेलीमा हामी जाँदैछौँ।
ढाड दुखिजान्छ भ्याएको हिँड्नु भने।
त्यही बेलामा यो मौका पनि मिल्यो कि हामी चुचेढुङ्गा पनि जाउँ। यस्तो दामी भ्यू देखेँ कि साथीहरू यो ब्यागमा पछाडि। अनि त्यही भएर
छोड्न हेर नि,
आमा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  तर यहाँ त यो 0.6 ले गर्दा राम्रै देखिएको छैन, कस्तो बबाल भिड रहेछ। ए फुलहरू, फुल त फेरि मलाई देख्नै हुँदैन, के गर्नु, टिपिहाल्नु मनपर्छ। ल यो हामी एकदमै सोबोकको जङ्गलको भारी मात्रामा यात्रा हुँदैछ है साथीहरू। देमा र नाना र देमा अगाडि एकदमै प्यार से गफ गर्दै हिँड्दैछ, म यहाँ छु। तपाईँहरू पनि सुन्नु सक्नुहुन्छ।
नानी बिरामी हुन
झन्डै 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 चुचे ढुङ्गा जाने बाटै हरायो झन्डै साथीहरू। यो झन्डैले
झोला छोडौँ कि बोक्नु
छोडौँ न, यिनीहरू चाहिँ छोडौँ न त।
यहीँ यहीँ छोडिराख्नु यिनीहरू।
छाता ओढेर खिच्ने कि
छाता ल्याउँदा पनि हुन्छ, ओढेर खिच्दा। पोचहरू त दामी दामी दिनु पऱ्यो नि त साथीहरूले होइन टाइपको।
घाम लाग्ला।
सो फाइनल्ली हामी पुगिसकेको छौँ चुचे ढुङ्गा। तर यहाँ चाहिँ अलैँचीको बगैँचा रहेछ है साथीहरू, एकदमै अलैँचीको होइन पैसाको बगैँचा, पैसाको पैसाको पैसाको।
म त्यस्तै हाम्रो गाउँघरको जडीबुटी एकदमै बढी छ।
टिमुर पनि पो पाउँदो रहेछ त, एकदमै बढी छ टिमुर पनि छ।
जडीबुटी चिन्नुहुन्न होला यी।
यता ल,
न हो तितेपाती।
तितापाती पनि जडीबुटी नै हो, यो अलैँची पनि जडीबुटी नै हो, त्यो टिमुर पनि जडीबुटी नै हो होइन।
बजारमा भन्दा गाउँको औषधि हुन्छ होइन।
यो चाहिँ के हो? चिया जस्तो चियै हो र?
चिया।
ओ नो, चियै पो अरे त। अनि के हो पारा, के हो पारा?
ए मेरो त फोटो खिच्ने मोबाइल छोडिराखेँ।
सो यहीँबाट म पठाइदिन्छु खिचेर, यहीँबाट पठाइदिन्छु।
यहीँ खिच्छु न ए
सो गाइस फाइनली ठुलो ढुङ्गा,
मेसेन्जरमा पठापठी गरौँ न। यहाँ दिएको थियो पहिला
ठुलो ढुङ्गा। वाउ, ल एकपल्ट हेर्नु है।
होला नि यो चुच्चे ढुङ्गामा हगिदिन्छ भनेर होला।
टोइलेट पनि बनाएको छ,
धारा पहिला त थियो, छैन कि के अहिले पानी
सेन्टिमेन्टल है त गाइजहरू, एकदमै एकदमै टेकियो है त, एकदमै पहिला राखियो है त। म डनले पनि चुच्चे ढुङ्गामा पहिला राखेँ भनेर के भन्नु है, सेकेन्ड टाइम है मेरो। ल बवालै छ कि के हो यतिको। यामदाङ गाउँ यही हो, यामदाङ गाउँ अब।
होइन।
अनि के गाउँ त? पाप्ला होइन। गाउँहरूको नाम पनि कति धेरै हौ।
ओए तल तल
दुईजना मात्र जानु होला चुच्चे ढुङ्गामा भन्नुभएको रहेछ।
म त डर लाग्छ है।
लु हातै सिरिङ सिरिङ भयो होइन हाम्रो त्यहीमा गएको।
लु खिचिदे,
राम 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 राम।
म त डर लाग्छ हौ।
आठ त मैले माने साथीहरू, म त यहाँदेखि चाहिँ सक्दिनँ, यति चाहिँ जान्छु एकछिन न त हौ।
म त उफ्रिन्छ। छिटो मार, छाता उडाउँछ।
रियाक्सन यहाँ। अब चाहिँ मलाई फोटो खिचिदिँदैछु मैले।
ओ छाड्दे है लु।
भाँचिनु त के भाँचिन्थ्यो, यता हेर न,
लु खिच त मेरो पनि फोटो। को कस्तो आँटले कसले बनायो यो?
सक्दिनँ होला। ओइ टेरिका लु म चाहिँ जाँदिनँ होस् है।
भने कसरी गयो?
मम्मी राम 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 राम, के गरिकन बनायो नि लैलाई। म त यो मेरो हात पनि अगाडि सरेको छैन होस् है।
सुरुमा त त्यस्तै लागे, दुई पटक
सिरिङ सिरिङ भइसक्यो। बाई
होइन,
भएर होला अहिले त।
बाई।
बनाउने मान्छे चाहिँ कसरी आँटले बनायो नि?
कस्तो आँटले गयो त, जानुभयो त तपाईँ अनि होइन साथीहरू, कस्तो आँटले जानुभयो?
आफैले गयो।
यहाँ गएर फोटो खिच्नु भयो त तपाईँले त। अब म त यहाँदेखि सक्दिनँ, म त जाँदिनँ,
आँटले बनायो बनायो।
म त जाँदिनँ। होस् यहीँसम्म म चाहिँ ढुङ्गा गएको भनेको साथीहरू, ऊ यो छाता राखेकोसम्म मात्रै होला, त्यहाँदेखि उता म जानु सक्दिनँ। Bye bye tata. फुल भिजिट गरिदिउँ न त चुचे ढुङ्गा। उँधो चाहिँ नआउने रामजी। आमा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  केही गरिकन यो केही गरिकन खुस्किएको भए त अनि जान्थ्यो त हौ मान्छे त। मान्छेको मनहरू हो डरै हुँदो रहेछ, मुटुहरू नि। Bye bye. See you tomorrow. म त फेरि यस्तो कुराहरू त हाइटदेखि चाहिँ नि साथीहरू मलाई यस्तो डर लाग्छ। यहाँ खासै छैन नि त त्यस्तो, त्यो पनि ढुङ्गा त छ। ल पारीको भ्यू पो झन् बबाल हुन्छ त। ल चुचे ढुङ्गा एकदम से मुनिबाट चाहिँ बबाल देखिनु हो क्या चुचे ढुङ्गा नि। देख्नुभयो नि नेपालको झन्डा फरफराइरहेको छ। This is भनेको नि साथीहरू अनि एकदमै यो चाहिँ हाम्रो के भन्छ, हाम्रो चिचिलाको पर्यटकीय स्थलमा गनिन्छ है। सो म चाहिँ आइसकेँ, तपाईँहरू आउनु भएको छैन भने छेउछाउको साथीहरू एकपल्ट आएर भिजिट गर्नु होला है। एकदमै चिसो हावा मुनिबाट देख्न सक्नुहुन्छ कोसीको चिसो चिसो हावा, अनि त्यसपछि यो ढुङ्गा
त्यहाँदेखि त तेर्सै
है एकदमै।
अब हामी जाने भएछ नि त।
त्यसपछि यहाँ जानु चाहिँ म चाहिँ सकिनँ, I'm very sorry. यहाँसम्म चाहिँ गएँ, चाहिँ जानुभयो भयो बरु। यहाँ यताउता भ्यू हेर्ने कार्यक्रम भइरहेछ। सो फाइनल्ली मेरो चाहिँ सेकेन्ड टाइम पनि चुचे ढुङ्गा मैले चाहिँ भिजिट गरेँ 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 भन्नु होला नि, अब नगए पनि।
सकिदिएको अब। सकियो।
कहाँ सकिन्छ, फोटै खिचेको छैन, फोटो खिचेको छैन। बल्ल बल्ल आएको, एकछिन त डुल्नु पाउन यो गर्दै होइन मुनि। ल अब चाहिँ स्याट्ट भनिदिन्छु ल, मेरो गाउँ यो डाँडादेखि उतापट्टि, अनि हामी आएको यसरी। यहाँ एकछिन अल्मलियौँ, झन्नै बाटो पनि देख्यौँ न, त्यसपछि आयौँ अनि आएर टोइलेट यहाँ रहेछ, अनि आएर यस्तो। ल यहाँ चाहिँ बाख्रा चराउने बेला भएछ, तर घाँस चाहिँ हल्का फुल्का पलाएछ। यो पाप्ला अरे उतापट्टि होला हामी जानुपर्ने याम्दा गाउँ। यो पर देखिएको चाहिँ सोभाङमाहरू अनि यिनीहरू डाँडा गाउँ।
डाँडा गाउँ नि चेली गएको छ।
ए ल है त, मेरो चाहिँ सिरिङ सिरिङ भइरहेछ खुट्टाहरू पनि एकदमै। पारी भनेको त ऊ यस्तो चिजबिजहरू पनि पाउँछ है हाम्रोमा। यो चाहिँ नजिकबाट तपाईँहरूलाई एकदमै नजिकबाट मैले देखाइदिन चाहेँ। यस्तो चिजबिजहरू पनि पाउँछ है, जडीबुटी नै हो यो पनि, जडीबुटी। के गर्नु, यसलाई त किचाउनु मन थियो नि, होस् तर अहिलेलाई, किनकि म बिहेमा जाँदैछु, हत्या नगरौँ। ल
तम्बे त उतै त हो नि, हेर्नु न
यो झन्डा चाहिँ फेरि एकदमै मेरो फेभरेट झन्डा हो साथीहरू। यो चाहिँ मलाई एकदमै मनपर्छ। सायद म पछि गएर तामाङहरूसँग जान्छु होला। यो मन परेको हेर्दा तामाङ, शेर्पा, गुरुङहरूको हुन्छ होइन त, होइन त? कस्तो भयो ल चुच्चे ढुङ्गाको तपाईँहरूको एक्सपिरियन्स?
यात्रा रमाइलो भयो।
त्यहाँ
डरले झार्यो
अलिक भोको चाहिँ भयो, थोरै तिर्खा पनि लाग्यो।
अब गएपछि सनसन्ती सरुवा
जाँडको याद आयो, भोक लाग्यो, भातको याद आयो।
भात नखाए कसले भने हिँड्नु
खाएको नि भात।
सिद्धिको यहाँ त।
अनि बेला भयो नि त अब त।
11 बजे होइन?
तर साथीहरू हाम्रो गाउँमा नि दुईचोटि भात खान्छ, बेलुकासँग तिनचोटि। बिहान उठ्यो भातै पकायो भातै खायो होइन, अनि दिउँसो 2 बजे 1 बजी भातै खायो, अनि बेलुकी भातै खायो। तर म चाहिँ दुईपल्ट मात्रै खान्छु। गाउँमा बस्यो भने त दुईपल्ट हाल्ने बानी पारिहाल्छ। यहाँ पो म त कस्तो राम्रो ठाउँ देखेँ हौ, सायद यो गाउँ नै होला, हेर्नु त नि त कस्तो बवाल। तर लास्ट एकान्त हो, रुनै आउँछ होला म त। हाम्रो त झन् नजिक नजिक घर छ नि त गाउँमा, यो झन्डा जतिकै नजिक, यहीँ एउटा, यहीँ साइलीहरूको, यहीँ अर्को घर, यहीँ अर्को। अन्त अलिकति त्यो सुनसान ठाउँमा त कस्तो आमा कसरी बस्छ होला जस्तो पो हुन्छ त। रामजी मेरो मोबाइल यहाँदेखि झर्नु अरे, म त फेरि खिचेँ होइन त फोटो, यता हेरेर खिचेँ होइन त।
खिच्यो खिच्यो,
कस्तो लाग्यो फोटो खिचेर?
रमाइलो लाग्यो तर पेटमा भोक।
यही कुरा चाहिँ कतिचोटि भनेको फेरि रमाइलो लाग्यो अरे, तर पेटमा भोक लाग्यो अरे साथीहरू। ल हामी फोटो सेसन पनि गरिसक्यौँ है, आइहाल्छ भरे फेसबुकमा।
कोट्याउनु
वेल गाइड हामी लागिसकेको छौँ एकदमै मजाले ठुलो ढुङ्गाको भ्रमण गरिकन। फेरि पनि एकपल्ट है नजिकको साथीहरू आउनु भएको छैन भने आउनु होला। यो चाहिँ हाम्रो चिचिलाको, अब म त हातभरिको हो र पनि हाम्रो भनौँ न के जान्छ र होइन, हाम्रो चिचिलाको एकदमै पर्यटकीय स्थल। अब पछिको कुरा त जे पनि हुनसक्छ, के भन्दै हुनुहुन्छ बा चिचिलातिरै सर्ने हो भन्दै हुनुहुन्छ, पछिको कुरा जे पनि हुनसक्छ होइन।
पर्ने हो।
होइन,
खासै खासै त्यत्तिको हुने कुरै हो, खासै खासै त्यत्तिको आँटिलो मान्छेहरू अहिलेसम्म
हुने कुरै हो नि त त्यो।
तल सहरतिरै जाउँ न
जन्मेको छैन। अझैमा खोइ एउटा छ त, ए म त छोडिएछ भनेर अहिलेसम्म चाहिँ भेटिएको छैन चिचिलामा त्यतिको आँटिलो मान्छेहरू होइन।
माथि नै छ नै।
अब भेटियो भने फेरि उमेर पनि पुगेको छ त्यहाँ भन्दै।
यसो तयारीमा बस्दै गर्नु होला, पाल्दै गर्नु।
मलाई लानेले सुँगुर पाल्नु पर्दैन, एकदमै खुसीको कुरामा भनिहाल्छु है फेरि।
बिउ चलायो
मलाई लानेले सुँगुर पाल्नु पर्दैन है, रक्सी गिलेन गिलेन ल्याउनु पर्छ भन्ने कुरादेखि पनि तपाईँहरू हट्नुहोस्, त्यो पनि पर्दैन।
जम्बुदी
दिवाई नाथे त घरमै आएर किनिदिँदा नि भइगयो नि होइन, गाउँमै लिएर किनिदिँदा नि भइगयो। सुँगुरको फिला बोक्नुपर्छ भन्ने कुरादेखि नि क्लियर एकदमै।
त्यसो भए सन्ध्याले लाछ रहेछ, हामीलाई लाछ।
भाग्यमानी पो हुन्छ है मलाई लाने त, सिङ्गो छोरी मात्रै लानु पाउँछ, सुनहरू पनि मलाई चाहिँदैन।
सहारा दिए पुग्छ होइन।
लोयालिटी एकदमै।
चिसोमा न्यानो भयो भन्छ,
माया
पानी पर्दा ओत लाग्ने घर होस्,
चिसोमा न्यानो गर्मीमा शीतल भयो हुन्छ भन न।
त्यही भन्नु खोजेकै त्यही। अनि अलिक कुरा मिल्दैन नि त तपाईँहरूको जस्तो आउँदैन नि त। अलैँची बारी एकदमै ग्रस्त रहेछ यता, बधाई छ तपाईँहरूलाई यति धेरै अलैँची।
खेती गर्नुभएकोमा मेरो तर्फ चाहिँ म सलिना राईको, म विदेश जानु हुँदैन, नेपालमै सुन फलाउनु पर्छ भन्नेमा पर्छु कि। अनि त्यही भएर यसरी कृषि पेसा गरेको अनि कमाएको नेपालमै बसेको मलाई एकदमै धेरै मनपर्छ। तर सायद अन्तिम विकल्प भनेको चाहिँ दुबई नै हुन्छ होला कि। तर पनि मेरो मन चाहिँ त्यस्तो छ, जे गर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। माथि बखुवा भन्ने कुरा पो आयो त साथीहरू। सुपारी छ दिदिङ बेसी एकदमै भव्य रहेछ। यता सोभाङमा अरे।
बक्तेनीको माइत त्यही होला।
ल है ल है ल है ल है, म सोभाङमाको नजिक नजिक आइपुगिसकेँ है साथीहरू।
यता नै भक्तिनुको
यतातिर पारी सोभाङमा भन्ने कुरा आयो।
हाले
ऊ यता हो हाम्रो खास जानुपर्ने घर। सोभाङमातिरको साथीहरू एकदमै धेरै जोडिएको हुनुहुन्छ है मसँग होइन। मेरो सोभाङमा, मेरो त सोभाङमा कता यता यता डाँडा गाउँ अरे, यता यता विशेष गरी म यामदाङ गाउँमा छु है।
ऊ यो डाँडा चाहिँ डाँडा उयो हरियो टिनको
सो तपाईँहरूको गाउँको नजिक नजिक आइपुगिसकेँ है म, तर यात्रा चाहिँ यहीँसम्मको मात्रै हो। माथितिर आमा यत्तिकोमा गाउँ भन्नुपर्ने यहाँ रहेछ होइन मामाहरूको। तर मान्छे हुनुहुन्छ कि मलाई अलिक लाज लाग्छ अरूको गाउँमा भिडियो बनाउनु चाहिँ।
उसलाई त कसरी
ल मार्ने भएँ है मैले साथीहरू छाता। ए नगई हुनुहुँदो रहेछ हौ, नगई हुनुहुँदो रहेछ क्या हौ। अगाडि हिँड्नु।
भन तिमी कन्या केटी, बब्बङकोमा कन्या केटी के चाहियो?
ल कन्ने केटीहरू अघि भेला गरिसकेँ नि होइन। ल है लाग्यौँ है त,
दुई कन्या
लाज लाग्यो भिडियो बनाउनु साथीहरू। तर पनि म नलजिकन बनाउँदैछु। ल ल त्यहाँ तपाईँ आउन खाना
जेबिन दिएको नि थियो।